यदि तपाईँ इजरायलमा केयर गिभरको रूपमा जान चाहनुहुन्छ भने नेपाल सरकारको वैदेशिक रोजगार विभागले 2300 जनाको लागि नयाँ फर्म खुलाइसकेको छ है। यसपालि पोलिसी र ल्याङ्ग्वेज टेस्टमा चाहिँ एकदमै ठुलो चेन्ज गराएको छ है। तपाईँ जान पाउनुहुन्छ कि हुन्न अनि फर्म चाहिँ कहिले र कसरी भर्ने भन्ने बारेमा चाहिँ कन्फ्युजनमै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुभयो भने बिना कुनै कन्फ्युजन 5 मिनटभित्रमा सबै जानकारीहरू हजुरहरूले पाइसक्नुहुनेछ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अगाडि बढ्नुभन्दा अघि मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नेहरूको फर्म चाहिँ मैले फ्रीमै भरिदिरहेको छु है। ल ओके, अब सबैभन्दा पहिले चाहिँ हामीले टाइमलाइन बुझौँ है त। फर्म भर्ने टाइम यही मिति 2083 साल जेठको 17 गतेदेखि असारको 7 गतेसम्म चाहिँ रहेको छ। यसपालि 1000 जना मुख्य मान्छेहरू छनौटमा पर्नेछन् भने चाहिँ बाँकी 1300 जनालाई वेटिङ लिस्टमा चाहिँ राखिनेछ है। अनि तपाईँहरूको योग्यता पुग्छ कि पुग्दैन, आउनुहोस् त्यो बारेमा पनि चेक गरौँ है त। इजरायली दूतावास अनुसार हजुरहरूको एज चाहिँ असारको 7 गतेभित्रमा 25 वर्ष पुरा पुगेको हुनु पर्यो है। अनि अर्को कुरा चाहिँ हजुरहरूको एज 45 इयर्सभन्दा माथि चाहिँ हुनु भएन, 45 वर्ष चाहिँ काटेको हुनु भएन है त। अनि हजुरहरूको हाइट चाहिँ 4 फिट 11 इन्च चाहिँ चाहिन्छ। यदि 5 फिटको छ भने चाहिँ झनै राम्रो। र तपाईँहरूको पासपोर्टको चाहिँ कम्तीमा पनि 3 वर्षको भ्यालिडिटी चाहिँ हुनैपर्छ है। अनि यदि तपाईँको नजिकको परिवार जस्तै दाजुभाइ, दिदीबहिनी अथवा श्रीमान श्रीमती चाहिँ पहिले नै इजरायलमा हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न पाउनुहुन्न। अब एकाडेमिक रिक्वायरमेन्ट्सको कुरा गरौँ है त। यसमा चाहिँ दुईवटा सोल्युसन छ है हजुरहरूसँग। फर्स्ट चाहिँ तपाईँले एसईई पास गरेर 15 महिनाको सिएमए वा अनमीको कोर्स गरेको हुनैपर्छ, अथवा +2 पास गरेर नेपाल सरकार वा सिटिइभिटीबाट मान्यता प्राप्त संस्थाबाट चाहिँ 3 महिनाको केयर गिभर ट्रेनिङको प्रमाणपत्र पनि लिएकै हुनुपर्छ है। यदि ट्रेनिङ लिनुभएको छैन भने यसपालि तपाईँले फर्म भर्न पाउनुहुन्न। ल अब चाहिँ आउँछ सबैभन्दा इम्पोर्टेन्ट र चेन्ज भएको कुरा, जुन चाहिँ हो ल्याङ्ग्वेज टेस्ट। यसको बारेमा डिटेल वेमा चाहिँ मैले हजुरहरूलाई अर्को भिडियोमा भनिसकेको छु। त्यो भिडियो लिङ्क चाहिँ मैले यहाँनिर राखिदिन्छु, त्यो चाहिँ हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। यसअघि चाहिँ ब्रिटिस काउन्सिलको A2 level भए पुग्थ्यो, तर यसपालि चाहिँ क्याम्ब्रिजको अपस्किल इङ्ग्लिस टेस्ट दिनै पर्ने हुन्छ। यसमा पनि उनीहरूले प्रत्येक ब्यान्ड तोकेका छन् है त। जस्तै रिडिङमा चाहिँ हजुरहरूले A2 level लिनै पर्ने हुन्छ, राइटिङमा चाहिँ हजुरहरूले A1 level लिनै पर्ने हुन्छ र लिसनिङमा चाहिँ हजुरहरूले A2 level लिनुपर्छ। Last but not the least, हजुरहरूको स्पिकिङ सेक्सनमा पनि हजुरहरूले अलिकति बढी चाहिँ फोकस गर्नुपर्छ है। उनीहरूले सोधेको प्रश्नहरूको चाहिँ करेक्ट आन्सर र सिचुएसन अनुसार चाहिँ बोल्न सक्ने चाहिँ हुनुपर्छ है त। अनि कामको कुरा गर्नुपर्दा चाहिँ इजरायलमा बुढाबुढीहरूको केयर गर्नुपर्छ है, व्हिल चेयर चलाउने जस्ता शारीरिक रूपमा चाहिँ केही गह्रौँको कामहरू पनि गर्नुपर्ने हुनसक्छ। सो त्यसको लागि चाहिँ हजुरहरू पहिले मेन्टली नै प्रिपेयर हुनुहोला है। तर यसको हुन्छ नि फेसिलिटिज अनि स्यालेरीहरू चाहिँ एकदमै निकै राम्रो चाहिँ दिन्छ है। वैदेशिक रोजगार विभागको आधिकारिक सूचना वेबसाइट चाहिँ मैले यहाँनिर हजुरहरूलाई राखिदिएको छु। केही इन्फर्मेसन चाहिँ बुझ्नुपर्ने छ भने यहाँ गएर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ है। यदि तपाईँ यो नयाँ क्याम्ब्रिज टेस्टको तयारी कसरी गर्ने, कस्तो खालको क्वेसन्सहरू सोधिन्छ भन्ने बारेमा चाहिँ डिटेल क्लास वा टिप्सहरू चाहिँ चाहनुहुन्छ भने मलाई तल कमेन्ट गर्नुहोला है त। यो भिडियो हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। Bye bye, see you in the next video.